अहिले नेकपा एमाले भित्र अथवा नेपालको कम्युनिस्ट राजनीतिभित्र चाहिँ किसिमको चर्चा जुन चुलिएको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँ नेपालको महिला राष्ट्रपति, प्रथम महिला राष्ट्रपति पनि, उहाँ एकाएक म किराँत माझको छोरी हो, म अगाडि बढिसकेँ, मेरो एमाले सदस्यता नवीकरण नगर्ने कुनै कारण छैन, मैले मदन भण्डारीबाट एमालेको सदस्यता लिएको भनेर उहाँले पत्रकारै सम्मेलन आयोजना गर्नुभयो र यत्रो वर्ष पार्टीमा योगदान गरेको म, मेरो सदस्यता नवीकरण हुनुपर्छ भन्ने उहाँको माग देखिन्छ। एमाले उहाँको सदस्यता नवीकरण हुँदैन, उहाँ एमालेमा रहन सक्नुहुन्न भन्ने हिसाबले पार्टी कमिटीबाटै निर्णय गरिसकेको अवस्था छ। यसलाई कसरी हेर्न सकिन्छ?
मेरो विचारमा महेश भाइ, हामीले यो विधान महाअधिवेशनसम्म पर्खिनुपर्छ जस्तो लाग्छ। आम एमाले के भन्छ, केन्द्रीय कमिटीले त उहाँलाई रिजेक्ट गरिदिइसक्यो है।
हजुर।
अहिले म जतिवटा बहसहरू सुन्छु त्यो बहस अनुसार उहाँले गएर अदालतमा जानुभयो भने उहाँको एकदम विक पोइन्ट छ भन्ने कुरा आउँछ होइन।
के कारणले उक आउँछ उहाँको?
किनभनेदेखि उहाँले चाहिँ राष्ट्रपति हुँदा चाहिँ उहाँले परित्याग गर्नुपर्ने, अब परित्याग गरिदिँदाखेरि, आफ्नो मेम्बरसिप परित्याग गर्दाखेरि त रिन्यू भन्ने चिज त पक्कै हुँदैन होला, नयाँ नै लिनु पर्यो भन्ने तर्क छ। मेरो विचारमा त्यो तर्क सही पनि हो, तर यो पोलिटिकल म्याटर हो। तपाईँ कहीँ केही मेम्बर नभएकोलाई एकैचोटि मन्त्री बनाउन सक्नुहुन्छ, तपाईँ अर्काको पार्टीको अध्यक्षलाई तपाईँ सूर्य चिन्हमा टिकट दिन सक्नुहुन्छ, तपाईँ आफ्नो मनोनितमा समानुपातिकमा एक नम्बरमा राख्न सक्नुहुन्छ, त्यो चाहिँ नैतिकता भयो। तपाईँको ओरिजिनल चाहिँ एमालेको कार्यकर्ता भएर राष्ट्रपतिसम्म जाँदाखेरि भोलि उहाँलाई चाहिँ इन्ट्री नदिँदाखेरि चाहिँ यो चाहिँ राजनीतिक रूपले चाहिँ सही होइन भन्ने किसिमको एउटा तर्क छ।
हजुर।
मलाई लाग्छ यसको हल चाहिँ राजनीतिक तहबाटै हुन्छ। अहिलेको नयाँ राजनीतिमा एउटा चिज चाहिँ बडा पोजिटिभ देखिएको छ महेश भाइ। त्यो के हो भन्नु, त्यो त्यही त के हो भन्नुहुन्छ भनेदेखि अहिलेसम्म जति पनि पोलिटिसियन छन् तिनीहरूको मुख छुच्चो छ, उनीहरूसँग सभ्यता छैन, संयम छैन, अनि धैर्य पनि छैन।
त्यो चाहिँ के हो? हजुर।
तुरन्तै रियाक्ट गर्छन् र जे मुखमा आयो त्यही नै भन्छन्। अघि उदण्डताको राजनीति थियो यो 35 वर्षसम्म। तर अहिले दुनियाँमा नै एउटा नयाँ ट्रेन्ड आएको छ। त्यो नयाँ ट्रेन्ड भनेको के हो भने दुनियाँमा आफू आत्मनिर्भर नभइकन तपाईँ दुनियाँमा टिक्न सक्नुहुन्न। आफ्नो पडोसीसँग पनि तपाईँलाई राम्रो व्यवहार हुँदैन, तपाईँलाई विदेशीहरूसँग पनि तपाईँलाई उनीहरूले हेपेर गर्छन्। त्यस कारणले आत्मनिर्भरता, आत्मनिर्भर कहिले हुन्छ मान्छे भने जब नेतृत्व सही हुन्छ, जब राजनीतिक स्थिरता हुन्छ, जब आर्थिक स्थिरता हुन्छ। त्यसकारण आज सबैभन्दा ठुलो सङ्घर्ष दुनियाँको मञ्चमा, पोलिटिकल मञ्चमा राजनीतिक र आर्थिक स्थिरताकै लडाइँ छ।
हजुर।
त्यसमा नेपाल पनि परेको छ। विद्याजीले यो इन्ट्री राजनीतिमा इन्ट्री गरेको दिनदेखि उहाँले कसैलाई गाली गर्नुभएको छैन, उहाँले सभ्य तरिकाले कुरा गरिराख्नु भएको छ, उहाँले एउटा हलचल ल्याइदिनु भएको छ।
हजुर।
विद्या भण्डारी एउटा साधारण एमालेको कार्यकर्ता होइन, उहाँ स्टुडेन्ट लाइफदेखि नै उहाँ कार्यकर्तामा नियुक्त के अरे शपथ लिएको मान्छे, त्यो त आफ्नै मुखले भन्नुभयो।
हजुर। हो।
फेरि उहाँलाई शपथ दिलाउने पनि उहाँकै पति हुनुहुँदो रहेछ, श्री मदन भण्डारीजी नै हुनुहुँदो रहेछ।
हो, श्रीमान मदन भण्डारी।
अब यो एमालेको चाहिँ बेसिक आधार चाहिँ के त? त्यो बेसिक आधार भनेको मदन भण्डारीजीले प्रतिपादन गरेको जुन नीति हो, जबजको नीति हो, त्यही नै हो नि। अहिलेसम्म त्यही भनिराखेको छ कि छैन अघि?
हो हो।
त त्यसको चाहिँ फाउन्डर को हो भने मदन भण्डारीजी हो अघि। अब त्यसको चाहिँ लेगेसी, विरासत चाहिँ कोसँग छ भन्नुहुन्छ भने विद्या भण्डारीजीसँग छ।
उहाँले जब मदन भण्डारीजीसँग बिहा गर्नुभयो, जस्तो किसिमको अहिले कुरा आइराखेको छ, उहाँको यो जुन बिहा हो त्यो पार्टीले नै गराइदिएको। भनेपछि दुईटा राजनीतिक कार्यकर्ता, एउटा नेता एउटा कार्यकर्ताको बिहा हो है। र उहाँ एक्टिभ पोलिटिक्समा पनि हुनुहुन्थ्यो।
हो।
त्यो भएको हुनाले अहिले हामीले के बुझ्नुपर्छ भने विद्या भण्डारीको तागत के त? त्यो तागत भनेको मदन भण्डारी र जबजको विरासत हो।
हजुर।
त्यस कारणले तपाईँले हल्का रूपले नहेर्नुहोस्।
बहनेज्यू, तपाईँले यसो भनिरहँदाखेरिमा यहाँ कतिसम्म कुरा आएको छ भने विद्यादेवी भण्डारी म माझ किराँतको छोरी पछाडि हट्दिनँ, म अगाडि बढ्छु, म जनताको सेवा गर्छु, सक्रिय राजनीति गर्छु, मैले एमालेमा लामो समय मैले समय दिएँ, मेरो त्याग बलिदान धेरै नेताहरूले दिएका छन्, मैले पनि दिएँ, मलाई कसैले रोक्न सक्दैन भन्ने। एमाले विद्यादेवी भण्डारीको अब उहाँको चाहिँ सदस्यता नवीकरण हुँदैन, उहाँलाई पार्टीमा इन्ट्री छैन, उहाँ अब एमालेमा सक्रिय राजनीति गर्न पाउनुहुन्न भन्ने यो दुई धार जुन छ यसमा कसले बाजी मार्छ?
त्यो मुठीभरले मात्रै भनेको, मैले अघि जुन कुरा भने विद्या भण्डारीजीले सभ्य तरिकाले मान्छेलाई नभिज्ने हिसाबले उहाँले मदन भण्डारीजीको हातबाट मैले शपथ ग्रहण गरेको भन्नुभयो, हो कि होइन?
हो।
तपाईँलाई म के अरे जुन बाई इलेक्सन भयो मदन भण्डारीजीको एक्सिडेन्टपछि जब उहाँ उठ्नुभयो, उहाँले कसलाई हराउनु भयो? किसनजीलाई हराउनु भयो, हो कि होइन? किसनजीलाई हराउनु भनेको त विद्या भण्डारीजी नउठेको भए, एमाले विद्या भण्डारीलाई टिकट नदिएर मनमोहनजीलाई नै दिएको भए, के अरे हाम्रो ओलीजीलाई नै दिएको भए, माधव नेपाललाई पनि दिएको भए पनि तपाईँले के अरे गिर्जाबाबुको सहयोग हुँदा हुँदै पनि तपाईँले किसनजीलाई हराउन सक्नुहुने थिएन। त्यो त मान्नुहुन्छ। के भयो भनेदेखि उहाँ पत्नी हुनुहुन्थ्यो, उहाँ एउटा राजनीतिक कार्यकर्ता हुनुहुन्थ्यो, त्यहाँ सिम्पेथी र मदन भण्डारीको विरासतले भोट पाएको हो, त्यो के अरे विद्या भण्डारीले पाएको।
हो।
त्यो दिनदेखि उहाँले किसनजीलाई हराएको दिनदेखि सक्कली मदन भण्डारीको विरासत भनेको ओली के अरे विद्याजीसँग थियो।
त्यो एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यसलाई ब्रेक लगाउन खोज्नु भएको छ नि त फेरि एमाले सिङ्गो पार्टीले।
त्यही त म भन्दैछु नि त। अब के भयो भने त्यो तागतको पहिचान माधव नेपाललाई भएन क्या, अनि झलनाथजीलाई भएन। त्यस बेला के अरे ओली भनेको थर्ड ऱ्याङ्कमा बस्ने नेता थिए, उनको कहीँ पनि राष्ट्रिय एरिनामा कहीँ पनि पहिचान थिएन। उनले विद्या भण्डारीजीलाई साथ लिएर, विद्या भण्डारीलाई सहयोग गरेर, उनलाई सहारा दिएको जस्तो गरेर त्यो विरासतको आधारले आज ओली ओली भएको हो। यहाँ मान्छेलाई भ्रम छ कि ओलीलाई विद्या भण्डारीले बनाएको। ओली थर्ड ऱ्याङ्कको नेता हुँदाखेरि विद्या भण्डारीजीको सहयोगले उनी टपमा पुगेका हुन्। ओलीजीलाई विद्याजीले बनाएको हो। अब विद्याजीले नै खाइदिन्छ कि भने ओलीजी त बडा चालु हुनुहुन्छ यस्तो चिजमा, हो कि होइन? उहाँ अलिक टाढासम्म सोच्नुहुन्छ। अब मलाई कसैले हटाउन सक्छ, के अरे माधवलाई मैले हटाइसकेँ, झलनाथलाई हटाइसकेँ, वामदेवलाई हटाइसकेँ, अब मलाई कसैले पनि हटाउन सक्छ भने त्यो विद्याजी हो भनेर उहाँलाई राम्ररी थाहा थियो। त्यस कारणले उहाँले यस्तो पोस्टमा राखिदिनु भयो, डिप्टी प्राइम मिनिस्टर पनि दिनु भएन, एक दुईवटा मन्त्री दिनुभयो।
हजुर।
जब राष्ट्रपतिको कुरा आयो त्यहाँ लगेर टसाइदिनु भयो। अब त्यहाँ त राजनीति गर्न त पाइएन, अनि त्यहाँ त जो प्राइम मिनिस्टर छ त्यसले भनेको मान्नै पर्यो।
हजुर।
अब विरोधीको चाहिँ प्राइम मिनिस्टर छ भने त्यसलाई असहयोग गर्नै पर्यो। त्यहाँ त पोलिटिक्स खेल्नुभयो विद्याजीले। आज जब देश यस्तो अवस्थामा पुग्यो कि ओलीजीले त्यसलाई सम्हाल्न सक्नुहुन्न, अहिले देश ओलीजीको कन्ट्रोलभन्दा बाहिर छ है। यस्तो अवस्थामा उहाँले आफ्नो पार्टी बचाउनको लागि उहाँ प्रवेश गरेको हो। उहाँको एमाले पार्टी त्यस बेला मात्रै बच्छ जब ओलीजीलाई उहाँले रिप्लेस गर्न सक्नुहुन्छ, त्यस बेला मात्रै एमाले बच्छ। एमाले यतिकै म आउँदैछु नि,
तर त्यो सम्भावना छ कि छैन त? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको तागत छ, त्यो भारी बोक्न सक्ने क्षमता छ कि छैन?
त्यो कुरा के हो तपाईँलाई म भन्नुहुन्छ भने ओलीजी विद्या भण्डारीसँग लडिराख्नु भएको छैन, एमालेको आत्मासँग लडिराख्नु भएको छ, एमालेको नीतिसँग लडिराख्नु भएको छ, एमालेलाई एमाले बनाउने जुन शक्ति छ त्योसँग लडिराख्नु भएको छ। त्यस कारणले राजनीतिक रूपले यो सम्भव छ। आज ओलीजी यस्तो स्टेजमा हुनुहुन्छ कि 3 करोड नेपाली मात्रै होइन, 2 अरब सनातनीको दुश्मनी कमाउनु भएको छ उहाँले। त्यस्तो मान्छेलाई जसले भारतले पनि रुचाउँदैन, चाइनाले पनि रुचाउँदैन, दुईटै देशले नरुचाउने मात्रै होइन, दुईटै देशको सिक्योरिटी थ्रेट कोही छ भने शेरबहादुर र ओली हो, अझ आर्जु भनौँ न, शेरबहादुर पनि नभनौँ। त्यस क्याटेगोरीमा चाइना र भारतले यी दुईजनालाई राखेको हुनाले अहिलेको भू राजनीतिले पनि यी दुईजनाको बहिर्गमन खोजेको छ। अब त्यो बहिर्गमन गर्नलाई त कुनै न कुनै पात्र त चाहियो होइन, त्यो पार्टीको आत्मा, त्यो पार्टीको विरासत बोकेको मान्छेभन्दा अर्को पात्र सही हुने थिएन। अर्को कसैलाई पनि चाइनाले भारतले साथ दियो भने ओलीजीलाई हटाउन सक्दैन।
हजुर,
अघि यही पात्र र यही शक्ति मात्रै हो,
चाहिँ एमाले अध्यक्षलाई हटाउन सक्ने भनेकै विद्यादेवी भण्डारीले हो,
होइन, यो विरासतले हटाउने हो। विद्या भण्डारी एउटा मदन भण्डारी र एमालेको नीति जुन जनताको बहुदलीय जनवाद छ, यो दुईटा त एमालेको आत्मा हो नि।
मदन भण्डारीको विरासतले। धन्यवाद।
आज मदन भण्डारीलाई कसैले बाइपास गर्न सक्छ? उहाँलाई हेर्नुहोस् न, मान्छेलाई दशा लागेको, उहाँले एउटा कता भन्नुभयो अरे, चारवटा स्वास्नी राखेको थियो अरे, सहकारी ठग पनि भन्न भ्याउनु भयो।
हो।
त्यसले जनताको बहुदल जनवाद मान्ने जति जति पनि कम्युनिस्टहरू छन् तिनीहरूलाई त आहत भयो नि त, उनीहरूको जुन आस्थामाथि चाहिँ प्रहार भयो कि भएन? र जुन हाम्रो यो एमालेको फाउन्डर नेता भनौँ न होइन, बहुदल आइसकेपछि, त्योभन्दा पहिलेको त यो माले थियो, यो नक्सलाइट पार्टी थियो, त्यसको कुरा नगरौँ। तर बहुदल आइसकेपछि 47 सालदेखि जब ओभरग्राउन्ड भयो सबै होइन, प्रतिबन्ध हट्यो, त्यस बेलादेखि त के अरे मालेको नेतृत्व त मदन भण्डारीले नै लिएको हो। र उहाँ त साँच्चै भन्नुहुन्छ भने स्ट्याटसको हैसियतको हिसाबले त मनमोहनज्यूभन्दा तगडा हुनुहुन्थ्यो नि, त्यो त मान्नुहुन्छ नि तपाईँ है।
हो।
त्यो शक्तिसँग उहाँ लड्दै हुनुहुन्छ। फेरि हेर्नुहोस् न टाइमिङ अघि, जसरी ओलीजीको बहिर्गमन भू राजनीतिले खोजेको छ, इन्टर्नल राजनीतिले पनि खोजेको छ, त्यस्तै आर्जुजीको पनि बहिर्गमन कङ्ग्रेसबाट भू राजनीति र आन्तरिक राजनीतिले खोजेको छ। त्यही सँगसँगै चाहिँ शेखर कोइरालाहरूको कङ्ग्रेसभित्र पनि शेखर कोइरालाको नेतृत्वमा विद्रोह सुरु भएको छ, हो कि होइन?
हो।
फेरि अर्को हेर्नुहोस्, ठ्याक्कै मिलेको राजनीतिमा सबै मिल्नुपर्छ क्या। यतिखेरै त्यही त म भन्दैछु, विशेष अदालतले उसलाई दोषी ठहराइदियो प्रेम कुमार राईलाई, होइन, कुनै भर्डिक्ट दिएन, तर उनलाई चाहिँ किन कारवाही भएन भनेर त प्रश्न त उठाइदियो नि आफ्नो के अरे निर्णयमा त, त्यसको मतलब दोषी ठहराइदियो, हो कि होइन?
के के मिलेको छ अहिले भन्नुहोस् त परिस्थिति? हो।
यतिखेरै तपाईँको राष्ट्रपतिले एउटा विधेयक वापस पठाइदिए, यो संविधान मिलेन भनेर है। यतिखेरै तपाईँको यो जुन कुलिङ पिरियड छ त्यसमा यो षड्यन्त्र गरेको चाहिँ एमाले नै रहेछ भनेर चाहिँ जुन माथिल्लो सदनमा उनीहरूले प्रस्ताव ल्याए होइन, संशोधन प्रस्ताव ल्याएर आए, त्यो त एमाले ल्याएको हो नि त। भनेपछि यो सबै षड्यन्त्र एमाले गरेको हो भनेर देखियो। त्यो सँगसँगै त्यसमा आर्जूको पनि साथ छ भनेर त देखियो। किनभने शेरबहादुरजी बोल्नुहुन्न, अरू सबै बोलिसके, शेरबहादुर बोल्नुहुन्न। र जुन प्रमुख सचेतक हो श्याम घिमिरे सिधा जवाब दिनुहुन्न।
हो।
कङ्ग्रेसको नीति के, यसमा भिप नलाग्ने, यो संशोधन प्रस्तावमा चाहिँ भिप नलाग्ने भनेर चाहिँ श्याम घिमिरे भन्ने। पर्सि 20-22 दिनपछि त ओलीजीले त विश्वासको मत लिनुपर्छ नि, किनभने उपेन्द्र यादवले त गरे होइन, त्यस बेला चाहिँ विप लाग्ने कि नलाग्ने।
हो, जसोपाले सरकारबाट समर्थन फिर्ता लिएको छ।
हेर्नुहोस्, कङ्ग्रेस आफै फस्दैछ है। त्यतिले पुगेन, हिजोको पेपरमा र आजको पेपरमा ठुल्ठुलो अक्षर, भँगेरी अक्षर भन्छ नि तपाईँहरू, हो कि होइन? सबैभन्दा पहिले नजर पर्ने यत्र यत्र अक्षरमा के लेखेको छ भने पासपोर्ट काण्डमा, छपाई काण्डमा 8 अरबको ठेक्कामा 1 अरब चान्चुन चाहिँ एमालेको भागमा छ अरे, 6 अरब चान्चुन चाहिँ कङ्ग्रेसको भागमा छ।
हो।
त्यो कसको मन्त्रालय हो भन्नुहोस् त? आर्जुजीको मन्त्रालय हो।
हो, राष्ट्र मन्त्रालय हो।
यो भइसकेपछि अहिले आर्जुजी नेपालमा हुनुहुन्न नि, थाहा छ कि छैन तपाईँलाई? उहाँ त जर्मनी हिँड्नुभयो। किन हिँड्नुभयो? किनभने तपाईँहरू जस्तो मिडिया पर्सनले गएर त सोध्ने हुनुभयो, उहाँले इन्टरभ्यू नदिनु होला, तर कुनै न कुनै कङ्ग्रेसिया त तपाईँ भेट्नुहुन्छ, त्यो परराष्ट्रको के अरे प्रवक्तालाई त तपाईँ भेट्नुहुन्छ।
हो।
फेरि हेर्नुहोस् न, योभन्दा पहिले विद्याजीको यो केन्द्रीय कमिटी, एमालेको केन्द्रीय कमिटीको निर्णयभन्दा पहिले के भयो, यिनीहरूले परराष्ट्र मन्त्रालय र सरकारले के बाहिर चाहिँ कुरा निकालिदियो भनेदेखि 31 भदौको दिन चाहिँ ओलीको भारत भ्रमण छ, मोदीले चाहिँ निम्तो गरेको छ भनेर खबर आयो, छाप्छ, हो कि होइन?
हो, खबर आएको छ। हो।
त्यो आइसकेपछि एमालेहरू अत्तालिएको हेर्नुहोस् न, आत्तिएको हेर्नुहोस् न, यिनीहरूको उद्दण्डता हेर्नुहोस् न है। ओलीले दबेर अब ओली के अरे मोदी चाहिँ दबेर चाहिँ ओलीलाई बोलाउनु पर्यो भनेर त्यस किसिमको न्यारेटिभ सुरु गरे कि गरेन है।
हो।
त्यसको भोलिपल्ट चाहिँ परराष्ट्र मन्त्रालयको प्रवक्ताले के भन्छ प्रेसलाई भनेदेखि निम्तो चाहिँ के अरे भिजिट चाहिँ तय भएको छ, तर मिति चाहिँ तय भएको छैन भनिदियो। एक त 2 महिनापछि, त्यसमाथि पनि मिति तय भएको छैन भने यो न्युज बाहिर ल्याउने कसलाई अधिकार छ?
हो।
यो त राष्ट्रको फरेन पोलिसीसँग खेलेको हो नि त।
हो।
यसको असर भारतमा पर्छ, यसको असर चिनमा पर्छ, यसको असर अमेरिकामा पर्छ। के हो भनेर त हल्ला खल्ला त दिल्ली त सबैले फोन गरे होला नि त, चाइनिज एम्बेसेडरले सोधे होला, हो कि होइन, अमेरिकन एम्बेसेडरले सोधे होला। कुनै पनि भारतीय परराष्ट्र मन्त्रालयको तर्फबाट कुनै पनि रियाक्सन छैन। हेर्नुहोस् अहिलेको वर्ल्ड टेन्सन,
त्यसो भए यो चर्चा किन गर्यो त? भारत भ्रमण तय भयो, भदौको अन्तिम साता प्रधानमन्त्रीसँग भारतीय समकक्षी नरेन्द्र मोदीको भेटघाट हुँदैछ भन्ने तपाईँले भँगेरी अक्षर जो भन्दै हुनुहुन्छ त्यत्रै अक्षरमा समाचार आयो।
त्यही कुरा म भन्दैछु हगि, उनीहरूको लागि अहिलेको भू राजनीति कहाँ गएर चाहिँ सबै केन्द्रित भएको छ भने चाइना, भारत र रसियासँग केन्द्रित भएको छ। अहिले अगस्त 31 गतेको दिन त्यहाँ रिकको मिटिङ हुँदैछ। रिक भनेको रसिया, इन्डिया, चाइना भनेपछि पुटिन, सी र मोदीको कुरा हुँदैछ। कुरा के को लागि हुँदैछ? अमेरिकाको दादागिरी, ट्रम्पको दादागिरी र डलरको हैकम, जुन आर्थिक स्टेजमा चाहिँ डलर मात्रै चल्ने भनेको छ, त्यसलाई यिनीहरूले निस्तेज गर्नको लागि मिटिङ हुँदैछ। अब अस्ति जयशङ्कर गएर कुरा गर्यो, प्रेसिडेन्टसँग कुरा गरेको छ, चाइनाको सीसँग गरेको छ, भाइस प्रेसिडेन्टसँग गरेको छ, परराष्ट्र मन्त्रीसँग गरेको छ।
हो हो।
त्यतिले नपुगेर चाइनिज कम्युनिस्ट पार्टीको चाहिँ विदेश विभागको प्रमुखसँग कुरा गरेको छ। त्यो विदेश नीति बनाउनु त यी चारैजना हो नि त, हो कि होइन? चारैजनासँग कुरा गरेर चाहिँ के निष्कर्ष हुँदैछ भने रिकको लागि त्यो मिटिङ भएको।
के निर्णय हुँदैछ भनेदेखि अब दुनियाँमा राजनीतिक स्थिरता र आर्थिक स्थिरता चाहिएको छ, त्यसको लागि हामीहरू मिलेर अगाडि बढ्नुपर्छ। हाम्रा जे जे समस्या त्यसलाई थाँती राखेर पहिले यो समस्यालाई चाहिँ हामीले सामना गर्नु परेछ भनेको छ, हो कि होइन? बोर्डरमा हाम्रो शान्ति हुनु परेछ भने त्यो 1100 चान्चुन किलोमिटर त हामी बोर्डर स्टेट हो नि, हामी पनि त हामी कहाँ पनि अस्थिरता भयो भने त त्यो 1100 किलोमिटरमा त जहिले पनि अस्थिरता हुने भयो, किनभने हाम्रो देशभित्र जसले जेसुकै जतिसुकै उनीहरूको कन्ट्रोल भयो भने पनि जनता र पुलिस र आर्मीमा त हाम्रै सरकारको कन्ट्रोल छ नि त, छ कि छैन?
हो।
त्यस कारणले यो हेर्नुहोस् न, सबै जे जे सिक्वेन्सलाई हेर्दै जानुहोस्, सुरुमा त्यो भयो, त्यसपछि गएर यो आयो। यो किन इन्डियाको चाहिँ प्रोपोगन्डा निकालेको हो भन्नुहुन्छ भने सबैले के हुन्छ भने इन्डियाले समर्थन गरिसक्यो आर्जु र यो त आर्जु र ओलीको गठबन्धन हो नि, यो कङ्ग्रेस र एमालेको गठबन्धन त होइन।
हजुर।
यो गठबन्धनलाई साथ दिएपछि त शेखरपट्टि ढल्किने जुन कङ्ग्रेसका सांसदहरू छन् उनीहरू हच्किने भए, नजाने भए, विद्यार्थीपट्टि ढल्किने जुन चाहिँ छन् तिनीहरू पनि नजाने भए। यो षड्यन्त्र हो, यो त खुलिसक्यो नि। अस्ति तपाईँको हाउसमा क्वेसन एन्सर थियो कि थिएन
हो। हो, प्रधानमन्त्रीसँग प्रश्न उत्तर थियो। हो।
अघि? त्यसमा गण्डकको पानीको कुरा उठेको थियो। गण्डकको पानी त भारतसँगको कुरा हो नि। हाम्रो चाहिँ के अरे जग्गा तराईमा चाहिँ सुक्खा परेको, अनिकाल परेको, खडेरी परेको कुरा उठेको थियो।
हो।
अगर भारतको भिजिट चाहिँ फिक्स भएको भए ओलीजी जस्तो मान्छे यस्तो किसिमका चिजहरूबाट फाइदा लिन सक्ने मान्छेले के भन्नुहुन्थ्यो? किनभने म पनि ओलीजीलाई चिन्छु नि, तपाईँहरूको सँग छैन त, मैले त घन्टौँ कुरा गरेको छु उहाँसँग। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि म पर्सि भदौ 31 गते मोदीजीसँग मेरो भेट हुन्छ, म गण्डकको पानी, कोशीको पानी, हाम्रा खोला बाँधेर सिँचाइ गर्नको लागि दीर्घकालीन एउटा अन्डरस्ट्यान्डिङ एग्रिमेन्ट गरेर अबदेखि तराईमा खानेपानी र सिँचाइको चाहिँ कमी नहुने गर्छु भनेर आफ्नो गुमेको साखलाई त वापस ल्याउनुहुन्थ्यो होला नि। त्यो भन्ने हिम्मत भएन, हाउसमा भन्ने हिम्मत भएन, बाहिर पो प्रोपोगन्डा गर्न सजिलो भयो त।
हो।
एउटा अहिले टिआरपी नभएको बेलामा पेपर र तपाईँको टेलिभिजनलाई कति सजिलो भयो भनेदेखि एउटा सुसुक्क कसैले फोन गरेर ल है यस्तो भनेपछि उनीहरूले छापिदिए।
हो।
भोलिपल्ट त परराष्ट्र मन्त्रालयले नै खण्डन गर्नु पर्यो नि। त्यो छापेको भरले करोडौँ मान्छे कहाँ तपाईँहरूले पुऱ्याइदिनु भयो।
हो। हो।
त्यो त मान्नुहुन्छ?
हो।
मैले बोलेँ, जसकहाँ पनि यही कुरा थियो, भारतसँगको अब सम्बन्ध सुध्रिन्छ, हाम्रा दुःखका दिन जान्छन्, छिमेकीले हामीलाई दुःख दिँदैन भन्ने आम जनतामा एउटा लहर छाएको थियो।
हो। हो।
त्यो फाइदा लिन खोजेको, त्यो बलुन फुट्यो हेर्नु। त्यस कारणले अब के भएको छ,
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण तय भएको छैन, अनिश्चित छ।
छैन, आएकै छैन निम्तो, आउँदा पनि आउँदैन, यो लेखेर लिने त्यो भन्ने मान्छे म हुँ। त्यो खबर आएको दिन तपाईँ त आउनु भएन महेश भाइ, त्यो खबर आएको दिन 7:30 बजे मकामा आजको प्रेसको रोहितजी आउनु भएको थियो। मैले त्यतिखेर भनेको थिएँ यो झुटो हो, यो हुनै सक्दैन। किनभने ओलीजीलाई लिएर आएर भारत र चाइना र सँग के चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ त्यो चाहिँ मैले बुझेको छुइनँ। के छ उहाँले दिन सक्ने? भारत र चाइनालाई लडाएर उहाँ राजनीति गर्दै हुनुहुन्छ, त्यो त सबैलाई थाहा छ नि त। भनेपछि हामीले बुझ्नुपर्ने के छ भने अब चेन्ज आयो। अहिले भर्खर मैले हाम्रो हेमन्त के मल्लजीको, उहाँ पहिले पूर्व डिआइजीको उहाँको एउटा इन्टरभ्यू सुन्दै थिएँ।
हो, पूर्व डिआइजी।
उहाँले बडा एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो क्या। जस्तो मैले तपाईँलाई इभेन्ट्सहरू जे जे इभेन्ट्सहरू भएको छ मैले तपाईँलाई एउटा सिलसिलेवार तरिकाले भने, उहाँले के भन्नुभयो भने अब एउटा नयाँ राम्रो ट्रेन्ड आएको छ, त्यो के हो भनेदेखि अपराध अब लुकेर लुक्न नसक्ने भयो।
हजुर।
उहाँले के इक्जाम्पल दिनुभयो भने उहाँको टाइममा उहाँ पनि 7 वर्ष अख्तियारमा बस्नु भएको रहेछ।
हो।
अब उहाँले अरू अरू के के भन्नुभयो, अख्तियार कसरी चल्छ त्यतापट्टि म गइनँ। 7 वर्ष उहाँको कार्यकालभरि उहाँहरूले म्याक्सिमम् कसैमाथि कारवाही गर्नुपर्छ भन्दाखेरि गर्न पाएको चाहिँ सहायक मन्त्रीसम्म मात्रै हो, त्योभन्दा माथि उहाँहरूले छुने अधिकार थिएन अरे।
हजुर।
भनेपछि कस्तो किसिमको कन्ट्रोल रहेछ त। तर आज के छ भने चाहेर पनि रोक्न नसक्ने स्थिति भयो। यता रोक्छ अरे के अरे पुलिसलाई र इन्भेस्टिगेसन एजेन्सीहरूलाई मन्त्रीले रोक्छ अरे, तर त्यो मन्त्री जाने बित्तिकै फेरि अर्कोले खोलिदिन्छ। त्यसमा चाहिँ सहयोग कसले गरेको छ भने अहिलेको अदालतले। अदालतमा तपाईँको पार्टीका कार्यकर्ता गए तापनि यो जुन जनताको मुड छ, जुन चिज जनतामा फैलिएको छ, त्यो चिजलाई उनीहरूले ओभरलुक गर्न सक्दैन कुनै पनि न्यायाधीशले। त्यस कारणले उनीहरूलाई नचाहेर पनि त्यसमा निर्णय गर्न कर लागेको छ। अस्तिको एउटा यो छोरीलाई जुन दिने एउटा निर्णय भयो नि त, अंश दिने होइन, त्यसको कत्रो विरोध भयो।
हो।
अनि यो अध्यादेशबाट चाहिँ के अरे लिएर आएर संवैधानिक उसमा जुन 52 जनाको नियुक्ति गरेको छ त्यसलाई वैधता दियो। त्यो त संविधान विरोधी हो भनेर त 3 करोड नेपालीले बुझिसके। अब त्यो न्यायाधीशलाई भोलि जुन दिन रिटायर हुन्छ है, सडकमा त्यसले त नेपालमा त बस्न सक्दैन, त्यो त विदेश जान्छ हो कि।
हो।
विदेश गयो भने नेपाली समाजमा चाहिँ उसले पनि त्यहाँ अनुहार देखाउन सक्दैन, किनभने यो भ्रष्टाचारी हो, यो चाहिँ देश डुबाउने मान्छे हो भन्ने कुरा चाहिँ त्यो हुन्छ।
हजुर बहिनीज्यू, यस्तो खालको परिस्थिति नेपालको राजनीतिमा छ। अब यहाँ गृहमन्त्रीको विषयमा अहिले पनि संसदमा राप्रपा रासोपाको विरोध कायमै छ। अब राप्रपाको चाहिँ अब बवन्डरको कुरा त छँदैछ, राप्रपाभित्र अब यो धवल शमशेर र राजेन्द्र लिङ्गदेनको बवन्डर छ, एमालेभित्र विद्या भण्डारीको यो खालको चाहिँ बवन्डर छ, काङ्ग्रेसभित्र शेखर कोइरालाले के गर्न लाग्यो भनेर काङ्ग्रेसका सभापति तर्सिएका छन् र अब रासोपाले पार्टी सभापतिलाई राजनीतिक प्रतिशोध भनेर हस्ताक्षर अभियान चलाइराखेको छ। यो सबै पार्टीभित्र एक किसिमको बवन्डर, सबै पार्टीभित्र केही न केही समस्या, यस्तो अवस्थामा देशको राजनीतिक परिदृश्य कसरी अगाडि बढ्ला?
हेर्नुहोस्, अहिले बर्सातको टाइम छ है, अलिक महिनापछि जाडो आउँछ।
हो।
जब मध्य जाडो आउँछ तपाईँले कोट लाउनु भएन भने तपाईँ त काँपेर जाडोले नै मर्नुहुन्छ नि त।
हो।
त्यो सबैले त कि त आगो ताप्छ कि गरम लुगा लगाउँछ होइन। त्यो भनेको मौसमको परिवर्तन हो। राजनीतिमा पनि परिवर्तन सुरु भएको छ। त्यो परिवर्तन के हो भने त्यो म भन्दैछु नि, त्यो परिवर्तन भनेको के हो भनेदेखि बिचौलियाको राजनीति, भ्रष्टको राजनीति र यो उजन्ड र मूर्खको राजनीति चाहिँ जुन चाहिँ अहिलेसम्म 35 वर्ष भयो, हामीलाई त 35 वर्ष झुक्क्याएको रहेछ नि त, हो कि होइन?
कहाँ पुर्याउँछ यो परिवर्तनले? हो।
र हामीलाई हप्काउने, दप्काउने, गाली गर्ने त्यो राजनीतिको चाहिँ चेन्ज हुँदैछ। अब सभ्य राजनीतिको कुरा आउँदैछ। त्यस कारणले हरेक पार्टीमा तपाईँ माओवादीमा हेर्नुहोस् न, हो कि होइन, प्रचण्डभन्दा कम उग्र चाहिँ जनार्दन शर्मा हुन्।
हो, माओवादीभित्र त्यस्तै छ।
कङ्ग्रेसमा हेर्नुहोस् र के अरे एमालेमा हेर्नुहोस्, दुईटा शालीन के अरे राजनेताहरू अगाडि आएका छन्, पार्टीका नेताहरू आएका छन्। त्यस्तै तपाईँ राप्रपा, त्यही त राप्रपामा हेर्नुहोस्, लिङ्गदेन उद्दण्ड थियो, उसले कारवाही गर्न थाल्यो, पुराना सभ्य मान्छेहरूले अब त्यहाँ विद्रोह गर्न थाले।
काङ्ग्रेसमा शेखर कोइराला आउनु भएको छ।
हेर्नुहोस् अहिले मधेसी पार्टीमा हेर्नुहोस्, के अरे सीके राउतकोमा हेर्नुहोस्, हो कि त्यहाँ पनि उसको उदण्डता र डिक्टेटरसिपको विरोध भएको छ होइन।
हो।
अर्को हेर्नुहोस् त्यो रेशम चौधरीको हेर्नुहोस्, हो कि होइन, त्यहाँ त पराकाष्ठै पुगिसक्यो। अहिले त्यो के श्रेष्ठ अरे, रञ्जिता श्रेष्ठ त बयान गर्न गइसकिन्, हो कि होइन?
रञ्जिता श्रेष्ठ।
भनेपछि त्यो चिजको चाहिँ अहिले पर्दाफास तपाईँको यो क्यामेरा र सोसियल मिडियाले गरिदिएको छ। अब अहिले रञ्जिता श्रेष्ठ आफ्नो चुनाव क्षेत्रमा गएर प्रचार गर्दाखेरि सबैले यो घुस दिने बिचौलिया हो भनेर भन्छ कि भन्दैन? त्यही चिज सीके राउतलाई पर्छ कि पर्दैन? अझ त म सुन्दैछु सीके राउतको त दुई आफ्नै पार्टीको दुई गुटमा मारपिट भइराखेको छ अरे, हो कि होइन?
हो।
त अब के भयो भने जसले आफ्नो मुख, जसले आफ्नो व्यवहार सम्हाल्दैन त्यसको राजनीतिको सिजन सिद्धियो। यसको मेन कारण त्यो।
हस् बहिनीज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।